रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सन्ना दाई।
बिनायोले मन मेरो छिनायो साइला दाइ। आइया।
आइया, वास्तवमै यो गीत हाम्रो लागि एउटा अजर अमर गीत सङ्गीतको रूपमा हामी यो गीतलाई लिने गर्छौँ। उमेरले 4 बिसा 2,
दुई 82 वर्ष पुग्यो।
उमेरले, हजुर, उमेरले 4 बिसा 2 भए पनि उहाँमा अझै उस्तै धेरै चाहिँ जोस, जाँगर, स्फूर्ति, साथसाथमा म गाला पनि कमलै देख्दैछु।
होइन होला।
यहाँले कस्तो देख्दै हुनुहुन्छ? म गाला एकदमै धेरै कमलो देख्दैछु, कलिलो देख्दैछु, किनकि उहाँमा कहिले पनि बुढौलीपनको महसुस भएन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
के भन्नुहुन्छ?
होइन, अहिले पनि अब बुढौली अनुभव त होइन, म आफ्नो गीत अहिले पनि म गाउन सक्छु, किनभने म अहिले 82 वर्ष पुगिसकेर पनि मलाई आफ्नो गीत गाउनु कुनै असहज छैन, सजिलैसँग म गाउँदैछु।
उहाँ हुनुहुन्छ विशेष गरेर दमकका हाम्रा त्यस्ता सृजना जसलाई हामीले सधैँभरि सम्मान गर्नुपर्ने हुन्छ। मेरो अहोभाग्य आज उहाँसँग मेरो भेटघाट भएको छ। एल.पि. जोशी, वरिष्ठ लोक गायक, उहाँलाई हामी सम्मान गर्दै ओएस नेपालको प्रस्तुति यो अन्तर्वार्तामा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
हजुर,
स्वागत छ एलपी सर।
धन्यवाद धन्यवाद।
ओएस नेपाल अमेरिकाको क्यालिफोर्नियामा यसको हेड अफिस रहेको छ। हामी झापाको दमकबाट रहेका छौँ। यहाँहरूसँगको रमाइलो कुराकानी हामी एलपिजीसँगको रमाइलो कुराकानी र यहाँहरूका प्रश्नहरू, यहाँले उहाँबाट रुचाउनुभएका गीत सङ्गीतहरू, उहाँबाट सुन्न चाहनुभएका गीतहरू र उहाँ एकदमै राम्रो साहित्यकार पनि हुनुहुन्छ, मलाई थाहा छ, जहाँसम्म मलाई लाग्छ एकदमै चोटिला रसिला उहाँका सृजनाहरू पनि हामी तपाईँहरू समक्ष राख्नेछौँ। र धेरैले मलाई आज राशिफल किन नगरेको भन्ने हुन्थ्यो। आज एलपिजीसँगको मेरो कार्यक्रम रहेको थियो, उहाँलाई मैले खाना पकाएर खुवाउन व्यस्त भएँ है अलिकति बिहान, र उहाँसँगको कुराकानी हामी गर्नेछौँ। यहाँलाई कार्यक्रममा फेरि पनि एकपटक हृदयबाट नै स्वागत छ।
मेरो पनि यहाँलाई धेरै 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 मलाई यसरी यहाँ बोलाएर मलाई मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यसको लागि प्रजु बहिनीलाई त म त झन् एकदमै दसौँली जोडेर नमस्कार पो गर्छु।
त्यो चाहिँ मलाई सुहाउँदैन होला, मलाई त्यस्तै लाग्छ है।
हजुर, होइन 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 होइन, हजुर,
यो चाहिँ मैले नि सधैँभरि ढोग्नुपर्ने हात जस्तो लाग्छ मलाई। म पनि एउटा सङ्गीतमा अलिकति चाहिँ रहर बोकेर पसेको कारणले पनि हामी सङ्गीत र स्रष्टाहरूलाई धेरै सम्मान गर्ने गर्छौँ।
होइन, मलाई थाहा छ राम्रै गाउनुहुन्छ भन्ने कुरा पनि थाहा छ, गाएको सुनेको हुन्छु।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
होइन, मैले सुनेको पनि छु कि त्यसरी गाउनुहुन्छ भन्ने सुनेकै पनि छु। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ। सङ्गीतले नै हामीलाई बचाएको छ मलाई जहाँसम्म लाग्छ। म यत्रो र त यत्रो वर्ष भयो म गीत गाएर हिँड्दैछु, अब त कता कता लाज पनि लाग्छ।
के लाग्छ यहाँको विचारमा, के हो सङ्गीत? लाज।
किनभने नि म भन्छु, अब म 82 वर्ष पुगिसकेको मान्छेले अब मैले गाएर किन हिँड्नु, मभन्दा अब जुनियरहरूले गाइदिउन् न मेरो गीत गाइदिउन्, मलाई कति खुसी लाग्ने थियो होला जस्तो लाग्छ।
यहाँको एउटा गीत रिमिक्स पनि भयो होइन, ओल्लो खोलो पल्लो खोलो
हजुर, त्यो पनि भयो, त्यो पनि भएको छ।
कमिलाको गोलो भनेर,
अनि अर्को एउटा हाम्रो नेपथ्यको अमृत गुरुङले गाउनुभएको छ, सानोमा सानो कमलको हाँगा भनेर गाउनुभएको छ।
सानोमा सानो होइन। ए सुनौ न एकचोटि सुनौ।
कमलको हाँगा, तर सानोमा सानो कमलको हाँगा मेरो होइन, त्यो लाइन चाहिँ मेरो होइन।
हजुर।
त्यो लाइनमा चाहिँ मेरो के छ भने, खिपीमा खिपी बिनायो बाजा, खिपीमा खिपी बिनायो बाजा, मुखैको तालमा नि बस्दैछ गम्केर रेशम। यही थियो मेरो।
साँच्ची धेरै मिठो स्वरका धनी हुनुहुन्छ। यहाँको एउटा गीत सुनौँ न हामी, रिटिङ रिटिङ नै सुनौँ कि अर्को ओल्लो खोलो पल्लो खोलो, यहाँको गीत मध्येको एउटा गीत अलिकति सुनाइदिनुहोस् न, धेरैले अफर गरिरहनु भएको छ है।
जहाँ मलाई अब बिनायो, बिनायोले मलाई चिनायो, किनभने मलाई यो राष्ट्रिय कवि माधव प्रसाद घिमिरेज्यूले मेरो एउटा सानो अटोमा लेखिदिनु भएको छ, रिटिङ रिटिङ क्या मिठो बिनायो, बिनायोले जोशीलाई चिनायो भनेर लेखिदिनु भएको छ।
हजुर, वाह,
अनि मलाई साह्रै खुसी लाग्छ। त्यही बिनायो नै तपाईँहरूलाई म थोरै गीत गाएर यहाँलाई म सुनाउँछु।
हजुर।
रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नाने, आइया आकाका सान्नाने।
छिनायो साइलान आइया अथ त सन्नाने।
यही त हो खास।
जति धेरै सुनौ सुनौ लाग्छ है। धेरैले कमेन्ट गरिरहनु भएको छ, nice songs, congratulations, good morning भन्दै हुनुहुन्छ।
हेलो सर, गुड मर्निङ भन्दै हुनुहुन्छ हाम्रो मनिषजीले है।
हजुर
नक्कले जलनजी हुनुहुन्छ, रहरले होइन म चाहिँ करले सङ्गीतमा लाग्यो है हजुर भन्दै हुनुहुन्छ है। बाजे नमस्कार भन्दै हुनुहुन्छ हाम्रो सेन्टीजीले।
हजुर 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 नमस्कार। हजुर
धेरैले चाहिँ सही कुरा दामी ससुर भन्दै हुनुहुन्छ हाम्रो कुमार गदालजी।
हजुर
तपाईँको गुरु हो भन्दै हुनुहुन्छ विष्णुजी। हाम्रो सङ्गीतमा लाग्ने जति सबैको गुरु है उहाँ चाहिँ विष्णुजी, यहाँलाई म र धेरै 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 साथीहरूले चाहिँ हामीलाई तपाईँलाई नमस्कार पस्किरहनु भएको छ है।
हजुर
र सबैले नाइस सङ्ग्स भन्दै हुनुहुन्छ।
हजुर
जोशी सरलाई लाइभमा भेटियो भनेर मिका दुलालजीले भन्दै हुनुहुन्छ है। धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर
यहाँको सङ्गीतको सुरुवाती दिन अब हामीले त सम्झनाै मात्रै गर्न लायक हुन्छ, ती कतिका सङ्घर्ष थिए त्यो समयमा, कसरी प्रवेश गर्नुभयो, अलिकति आफ्नो जिन्दगी व्यक्तिगत जीवनको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो विषय लिएर प्रभु पनि मलाई जुन एउटा सम्झना तपाईँले दिनुभयो त्यसको लागि म साह्रै धन्यवाद दिन्छु। गीत सङ्गीत भनेको एउटा जीवन हो, किनभने जीवनमा सङ्गीत छैन भने केही पनि हुँदैन र सङ्गीत छ भने त्यो मान्छे दयालु पनि हुन्छ है।
हजुर हजुर हजुर,
अब सङ्गीतले बत्ती पनि बाल्छ, सङ्गीतले रुवाउँछ पनि होइन।
त्यही त, हजुर,
त्यसले गर्दाखेरि सङ्गीत मलाई अति नै प्यारो लाग्ने भएको हुनाले अहिलेसम्म त्यो गीत म बगिरहेको छु र अहिले 82 वर्षसम्म, हिजो अस्ति लक्ष्मी पूजाले म 82 वर्ष टेकेँ।
बगिरहेछ।
र यो गीत सङ्गीतमा लाग्नुको सबैभन्दा मलाई श्रेय चाहिँ मेरो आफ्नै बुवा हुनुहुन्छ। मेरो बुवा सुकृष्णमान सिंह जोशी अत्यन्त राम्रो भजन गाउनुहुन्थ्यो र उहाँ फेरि यति राम्रो भोकल उहाँको, म आफै छक्क पर्थेँ।
हजुर हजुर
त्यति सानो उमेरमा पनि मलाई उहाँको भोकल, बुवाको भोकल मलाई एकदमै मनपर्ने र उहाँले भजन गाउनुहुन्थ्यो। त्यो भजनमा म कहिलेकाहीँ अनि पहिले त म त केही जान्दिनँ थिएँ, खालि बुवाको पछि लाग्थेँ। मेरै घर अगाडि एउटा कृष्ण मन्दिर छ धनकुटामा र त्यहाँ कृष्ण मन्दिरमा भजन हुन्थ्यो।
हजुर हजुर हजुर,
3 महिना कहिले 6 महिना कन्टिन्यू त्यसरी भजन हुन्थ्यो। त्यो भजनमा म पछि पछि लाग्थेँ, बुवाको पछि पछि। अनि हुँदा हुँदा म भजन पनि अलिअलि गाउन थालेँ। अनि एकपल्ट त कस्तो भयो भने म त्यतिखेर अलिअलि हार्मोनियम पनि बजाउन थालेको थिएँ र एउटा सप्ताह पुराणमा गएर मैले त्यतिखेर एउटा गीत गाएँ। त्यो गीत हो थियो मोहम्मद रफीले गाउनुभएको दुनियाँ के रखवाले भन्ने थियो।
अलिकति सुनौँ न।
अब त्यो मलाई धेरै अगाडिको मैले त्यो भइसकेको छु है, त्यति गाइसकेका थिएँ।
होइन ल ठिकै छ, हामी भइसक्यो, नेपाली गीतै सुनौँ हामी है। हजुर हजुर
त्यो गीत गाएपछि मेरो भोकल आफैले मैले सुने, थर्केर आएको आवाज, फर्केर आएको आवाज सुन्दाखेरि ए म त निकै गाउने पो भएको छु भन्ने मलाई त्यस्तो किसिमको फिलिङ भयो।
हजुर हजुर
अनि म प्रत्येक जहाँ सप्ताह पुराण लाग्छ, लाग्ने बित्तिकै सबैभन्दा पहिले म गएको छु भने मलाई हार्मोनियम अगाडि ल्याएर दिइहाल्ने, अनि म कम्पलसरी मैले गीत गाउँथेँ।
हजुर, त्यसरी प्रवेश भयो हजुरको।
त्यसरी मेरो सङ्गीतमा प्रवेश भयो मेरो बुवाकोबाट।
हजुर
अब त्यसपछि तपाईँको 19 सालमा चाहिँ राजा महेन्द्रबाट मैले प्रोत्साहन पाएँ।
हजुर,
राजा महेन्द्रलाई चाहिँ मैले आफ्नो एउटा लोकगीत कम्पिटिसनमा 19 सालमा राष्ट्रव्यापी लोकगीत कम्पिटिसनमा मैले भाग लिने त्यहाँ मौका पाएँ।
कुन गीत गाउनुभएको थियो त्यतिखेर?
त्यो गीत म यहाँलाई सुनाउँछु।
हजुर
त्यो गीत थियो, हामीले त अब दमाई गीत भन्दाखेरि दमाई जातिहरूले उहाँहरू रिसाउनुहुन्छ, त्यो होइन, जातीयता आफ्नो आफ्नो हुन्छ, त्यो केही फरक पर्दैन। तर म त्यो गीतलाई के भनेर गाएँ भन्नु होला भने सगुन गीत भनेर मैले गाएको थिएँ, किनभने दमाई जातिहरूलाई सगुने पनि भनिन्छ है।
हजुर हजुर हजुर
अनि त्यतिखेर मैले त्यो गीत गाएको थिएँ, राजा महेन्द्र खित्का छोडेर आएपछि थियो।
हजुर।
त्यो गीतको लाइन म यहाँ सुनाउँछु। के को माला, के को माला, सुपारीको माला नि लै, यति राम्रो झिल्केमा जोबन तैमोरीलाई दिउला नि साइला, हैला र बर, हैला र बर, हैला र बर। यसरी। अनि अर्को लाइन म तपाईँलाई सुनाउँछु, राजा हाँसेको चाहिँ। के को कोरको के कोमा कोरको कुराउनेको कोरको पोसाइला, के को कोरको के कोमा कोरको कुराउनेको कोरको पोसाइला, अहिलेको त झिल्केन मात्रै पोइ त राम्रो पोरको पोसाइला, हैला र बर, हैला र बर, हैला र बर। यही गीत गाएको थिएँ, खुब रमाइलो भएको थियो।
त्यो निकै रमाइलो पनि रहेछ नि त होइन?
यही हजुर, यही गीतले मैले राष्ट्रव्यापी लोकगीत कम्पिटिसनमा स्वर्ण पदक पाएको थिएँ।
हजुर हजुर।
राजा महेन्द्रको हातबाट मैले त्यतिखेर पाएको हो स्वर्ण पदक।
एल.पि. जोशीसँग हामी कुराकानी गर्दैछौँ यस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ यतिखेर। उहाँ नेपाली लोक स्रष्टा, नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ हामीले सधैँभरि पुज्दै आएका, सम्मान गर्दै आएका व्यक्तित्व भन्छौँ। हामीले धेरै चाहिँ उहाँबाट सिक्ने मौका पनि पाएका छौँ। आज म आफैलाई भाग्यमानी महसुस गरिरहेको छु कि उहाँसँग मेरो प्रत्यक्ष भेटघाट भएको छ है, र उहाँसँगका बाँकी गफगाफ पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। मलाई तपाईँबाट एउटा सानो टुक्का हुन्छ नि, साहित्यको टुक्का, मलाई यो जहाँसम्म लाग्छ हाम्रो वृन्दा म्याडम सरको मिसेस, उहाँसँगको बिछोड भयो केही वर्ष अगाडि, उहाँको चाहिँ स्वर्गवास भएको छ। त्यसपछि हो कि किन हो उहाँ एकदमै धेरै बग्नुभयो है साहित्यमा जस्तो लाग्छ मलाई, पहिला पनि हुनुहुन्थ्यो होला। त्यसपछि मैले पर्सनल महसुस गरेको कुरा उहाँको सम्झनाले उहाँलाई बारम्बार सताइरहेको महसुस म गर्न सक्छु। उहाँको हरेक शब्दहरूबाट, उहाँको स्वरबाटै, उहाँको चाहिँ भावनाबाट, उहाँको अनुहारको एउटा चाहिँ भावना हुन्छ, त्योबाट पनि म सानो यहाँको म दुःखतिर जान चाहिनँ है। तपाईँको मैले धेरै सुनिरहेको थिएँ, एकदमै रसिला खालका चाहिँ चुड्किलाहरू यहाँले लेख्नुहुन्छ, भन्नुहुन्छ, अलिकति रमाइलोको लागि रमाइलो खालको सुनाउन।
ठिकै छ, यो रमाइलो साह्रै होइन। मैले सुरुमा पहिला मैले कविता लेख्न सुरु गर्दा नै मैले यो सानो चार लाइन मैले तपाईँलाई म सुनाउँछु, लेखेको थिएँ। क्रन्दन। सखी यी आँसुका दुई थोपा विकल हृदयको अन्तरदेखि, सखी यी आँसुका दुई थोपा विकल हृदयको अन्तरदेखि बगिरहेछन् दर्द समिश्रित विनोद दिलको रेखा मेटी।
वाह वाह
तिमी भनौली यौवन मद हो, क्षणिक हो, उमङ्ग हो, तर सत्य तिमी विश्वास गर यो प्रेम दिलको क्रन्दन हो।
वाह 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 वाह। साहित्य साँच्चीकै धेरै गहिरो साहित्य थियो यो। हामीले अलिकति साहित्यकारहरूले मात्रै बुझ्ने शब्द हो जस्तो पनि लाग्छ मलाई। हामी एलपिजीबाट एउटा गीत सुन्छौँ, धेरैले अफर गर्दै हुनुहुन्छ, ओल्लो खोलो पल्लो खोलो गाइदिनु न बाजे भन्दै हुनुहुन्छ है। ल ठिकै
यो म केही थोरै गाउँछु है, धेरै म फेरि कस्तो भइसक्यो भने अब त त्यो आफ्नो गीतहरू कण्ठ पनि आउँदैन, अब बिर्सिन थालिसकेको छु।
हजुर
र पनि म यहाँलाई मेरो यो गीत मैले रिटिङ भन्दा पनि ओल्लो खोलो पल्लो खोलो त्यो गीतमा मैले ज्यादा मिहिनेत गरेको थिएँ।
हजुर,
र त्यो गीत मलाई वास्तविक मनपर्छ। हुन त आइसक्यो, हरेक आइसक्यो, त्यसलाई रिमिक्स छैन, मैले कसैलाई दिने अधिकार पनि दिएको छुइनँ।
यसको रिमिक्स भर्जन पनि आयो है हाम्रो अगाडि। रिटिङको चाहिँ रिमिक्स छ कि छैन? हजुर,
त्यसो भयो किनभने जब आफ्नो सृजना अरूलाई दिने बित्तिकै त्यो आफै पलायन भएर जान्छ, आफू पलायन भएर जान्छ है।
तर त्यो पनि हो, तर सोच्दाखेरि त फेरि एक जागेर पनि आउँछ जस्तो लाग्छ मलाई होइन?
जागेर आउनु भन्ने कुरा त्यो कोही कोहीकोबाट मात्रै हुन्छ, नभए के जाग्ने हो र। त्यो पुरानो गीत कसैलाई त्यति मन पर्दैन नि त, त्यस्तै हुन्छ।
हजुर,
अनि त्यसले गर्दाखेरि मैले के भन्दै हुनुहुन्थ्यो तपाईँले अहिले ओल्लो खोलो पल्लो खोलो होइन, यो ओल्लो खोलो पल्लो खोलोको विषय लिएर अलिकति म यहाँ के भन्न चाहन्छु भने, ओल्लो खोलो माई खोला पारी र माई खोला वारी, यही सम्झिनु, अरू केही सम्झिनु परेन।
ओल्लो खोलो पल्लो खोलो। हजुर हजुर,
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर।
खोलो पल्लो खोलो गोलो भनेर राणाज्यू
चट्टै पारी सिदेऊ दर्दी, चट्टै पारी सिदेऊ दर्दी, कान्छी लाउने चोलो भनेर हौ राणाज्यू, कान्छी लाउने चोलो भनेर,
सिदेऊ दर्जी माइत चोलो भनेर राणाज्यू कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर राणाज्यू कान्छी ल्याउने चोलो भनेर।
कान्छी लाउने चोलो भनेर हौ राणाज्यू, कान्छी लाउने चोलो भनेर।
वाह, साँच्चीकै मिठो छ यहाँको शब्दहरू पनि।
यिनै त हुन्। हजुर।
पहिलाको शब्दहरू भन्दा नि अहिले त अब शब्दहरू पनि कता कता गइसके है गीत सङ्गीतका।
अनि बिगाऱ्यो बिगाऱ्यो शब्दहरू।
के लाग्छ तपाईँलाई अहिलेको र पहिलाकोमा कसरी चाहिँ?
यही मलाई अलिकति दुःख लाग्ने कुरो कस्तो हो भने, यही गीत मैले एउटा भाइलाई दिएको थिएँ।
हजुर
ती भाइ हुन् रबिन सुब्बा, यहीँ दमककै हो। र उहाँले एउटा त्यो लाइन एउटा चाहिँ अलिकति बिगार्नु भएको छ, जोखौँ तुलो भरौँ पाथी कसको माया ठुलो भन्ने कुरा छ। तर भाइले के गरेर गाउनु भयो भने जोखौँ तौलौँ भरौँ पाथी भनेर भनेको छ।
हजुर,
तुलोमा जोख्नु पर्ने, जोखौँ तुलो, तुलोमा भाइहरूले अहिले पनि त्यो तुलो देख्नु भएको छैन होला।
त्यही त।
त्यो तुलो एउटा कस्तो किसिमको छ भने एउटा डाँठमा हुन्छ, छेउमा एउटा डल्लो हुन्छ र यता ल्याएर चाहिँ जोखिन्छ।
हजुर
त्यसमा धार्नी बिसौली भन्ने अब चलन थियो, अब त्यो हराइसक्यो। अनि जोखौँ तुलो भरौँ पाथी कसको माया ठुलो भन्ने कुरा छ त्यहाँ है। अब त्यो हुनुपर्नेमा जोखौँ तौलौँ भन्यो। अब जोखौँ भनेको पनि एउटै हो, तौलौँ भनेको पनि एउटै हो। तर जोखौँ तुलो, तुलोमा चाहिँ जोखौँ न, कसको माया ठुलो रहेछ भन्ने कुरा हो त्यो भन्न खोजेको हो है। अझ यस्तै नै हो।
हजुर, यहाँका यी एकदमै दुईटा गीत चर्चित, हामीले पनि सुनेको, मुखमा झुन्डेको है। त्यसपछि यहाँले कति लोक गीतहरू भयो, यसमा जम्मा कति गीत गाउनुभयो यहाँले?
मैले रेडियोमा चाहिँ धेरै गीत गाएको होइन, तर मानिसहरू 5-7वटा गीत गायो भने 300 गीत गाएँ, 400 गीत गाएँ भन्ने पनि मैले सुनेको छु।
हजुर
जसको गीतै सुनेको छैन उसले उहाँ 300 गीत गाएको छु भन्छ अब।
हजुर।
अनि त्यस्तो त अब नहुनु पर्ने हो। तर एउटा गीत गाऊ, स्तरीय गाऊ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर हजुर।
र त्यसमा मेरो अरू गीत पनि छ, जस्तै कान्छीमा ट्याङ ट्याङ,
सुन्नु न अलिकति।
उकाली झन्को चप्लेटी ढुङ्गा, कान्छीमा ट्याङ ट्याङ, खेतला बिसाउने कान्छीमा ट्याङ ट्याङ, हामी त नानी ख्याल गर्ने बानी, कान्छीमा ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ।
कान्छीमा ट्याङ ट्याङ, कान्छीमा ट्याङ ट्याङ, निकै चलेको गीत यो पनि एक समयमा।
यो त्यो हो। यो पनि रेडियो नेपालको धेरै बज्ने गीतहरूमध्येमा यो गीत पनि पर्छ।
हजुर हजुर। कुरा सुन्नु मुढाको रे आगो ताप्नु बुढाको हजुर भन्दै हुनुहुन्छ हाम्रो एमएसजीले है। अनि हामी तपाईँलाई एउटा चाहिँ हजुरकै लागि धेरैले चाहिँ हो बाजे भन्दै हुनुहुन्छ। हाम्रो एकजना साथीले चाहिँ यत्रो एज भएर पनि कस्तो ह्यान्डसम हो, 25 वर्षको जस्तै देखिरहनु भएको छ भन्दै हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद। अरू 25 वर्ष बाँच्नु भन्नुहोस् न।
बाँच्नुहुन्छ नि, धेरै स्रष्टाहरूको माया छ यहाँलाई है।
हजुर हजुर।
यहाँले यस्तै क्रममा चाहिँ गीत सङ्गीतको क्षेत्रमा कति भ्रमण गर्नुभयो, के कस्तो भयो यहाँको यात्रा?
भ्रमण चाहिँ मेरो 22 सालमा, 2022 सालमा सोभियत रुसको 12वटा स्टेट घुम्न मौका पाएको थिएँ मैले त्यतिखेर।
हजुर हजुर
त्यतिखेर लोकगीतहरू मात्रै मैले गाउनु पर्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो, रसियनहरूले के भन्नुहुन्थ्यो भने, होइन फोक सङ मात्रै गाउनुहोस्, अरू हामीलाई मन पर्दैन भन्थ्यो।
हजुर
किन फोक सङमा त्यो चिज छ अरे।
हजुर
कस्तो भने तपाईँको त्यो गीतको टाइमिङले पनि यो गीत यतिखेर बज्ने रहेछ, यतिखेर बजिँदो रहेछ भन्ने कुरा उनीहरूले पत्ता लाग्दो रहेछ, उनीहरूलाई पत्ता लाग्छ।
हजुर
तर सङ्गीत विधामा उहाँहरू त कहाँ कहाँ धेरै माथि, हामी त भर्खर सुरु गर्ने आँटेको माथि मान्छे रहेछौँ त्यतिखेर। त्यतिखेर थाहा भयो। र रसामा मैले धेरै त्यो लोकगीतहरूमा चाहिँ मैले यो रिटिङ रिटिङ, पल्लो खोलो पल्लो खोलो, कान्छीमा ट्याङ ट्याङ, अनि अर्को निगालो घारीमा च्याखुरा नाच्यो सिउर त लर्केको, सोल्टिनी भनी म मरी मेट्छु के साह्रो सर्केको भन्ने गीत हो।
हजुर। गीत हो, अलिकति सुनौँ न, साँच्चै मिठो लाग्यो मलाई शब्द सुन्दा है।
निगालो घारीमा च्याखुरा नाच्यो सिउर त लर्केको, सोल्टिनी भनेर म मरी मेट्छु के साह्रो सर्केको, के साह्रो सर्केको, निगालो घारीमा च्याखुरा नाच्यो सिउर त लर्केको, सोल्टिनी भनेर म मरी मेट्छु के साह्रो सर्केको, के साह्रो सर्केको।
आहै,
यस्तै गीतहरू गाउँथ्यौँ, खुब रमाइलो मान्थ्यो उहाँहरूले।
वास्तवमा साँच्चै मिठो छ। हाम्रो एकजना साथीले तपाईँ अमर बन्नु न है भनेर लेखिरहनु भएको छ, कस्तो हृदयस्पर्शी शब्द लाग्यो है।
हजुर हजुर।
गीत सङ्गीतको क्षेत्रमा उहाँ अमरै हुनुहुन्छ। जीवन त कसले देखेको छ र, यहाँ म हरेक दिन भन्ने गर्छु मान्छेको जीवनको भरोसा छैन, त्यही भएर मस्त व्यस्त चुस्त भएर जिउनुहोस् है। तपाईँ पनि जिन्दगी जिउन पाइँदैन, हरेक दिन बाँच्न सक्नुपर्छ हामीले जस्तो लाग्छ मलाई। ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। नेपाली लोकगीतका स्रष्टा चाहिँ हामीसँग हुनुहुन्छ गायक, लोकगायक, वरिष्ठ लोकगायक एल.पि. जोशीज्यू। उमेरले 4 20 2 भइसक्नु भएको छ। 82 वर्षको उमेरमा पनि उस्तै जोस छ, उस्तै फुर्ती छ, उस्तै चाहिँ म चाहिँ यौवन देख्छु उहाँमा बाहिर हेर्दाखेरि है। र चाहिँ उहाँसँग चाहिँ हामी कुराकानी गरिरहेछौँ। धेरै म्यासेज आइरहेछ है, मैले हजुरलाई यो पढेर सुनाउन सक्दिनँ, धेरै नै लागिरहेछ।
हजुर हजुर।
लेख्दै हुनुहुन्छ हाम्रो कुमारजीले चाहिँ उहाँ त एज बुढो भए पनि जोस जागर त 20-22 को जस्तै रहेछ भन्दै हुनुहुन्छ। यो तपाईँहरूकै मायाले चाहिँ हो।
त्यही हो, उहाँहरूको मायाले नै हो यस दिनसम्म मैले पनि गीत सङ्गीतमा लागेर नै म अहिलेसम्म तन्दुरुस्ती नै छु भन्ने मलाई लाग्छ।
हजुर, कतिलाई थाहा रहेछ हाम्रो नयाँ नेपालीजीले वाउ यी गीतहरू त कति राम्रा छन्, हजुरको पो हो भनेर लेख्दै हुनुहुन्छ।
त्यो मैले भने अर्को खिपीमा खिपी बिना बाजा, जो नेपथ्यका गायक अमृत गुरुङ हुनुहुन्छ, उहाँले गाउनुभएको त्यो मेरो गीत मेरो रचना हो।
हजुर अमितजी, हजुर हजुर
खालि त्यो माथिको दुईटा लाइन मात्रै होइन, सानोमा सानो कमलको हाँगा, कमलको हाँगै हुँदैन।
हजुर हजुर।
अब त्यो गीत चाहिँ मेरो हो, कमलको हाँगा भन्ने गीत चाहिँ मेरो होइन। त्यसपछि त्यो गीतमा चाहिँ मेरो लाइनमा चाहिँ त्यहाँभन्दा पछाडिको सम्पूर्ण रचना शब्दहरू सबै मेरै हो।
त्यहाँभन्दा पछाडिका शब्दहरू हजुरका शब्दहरू गीतहरू रचना।
यहाँलाई यो चाहिँ अब म उ गरौँ।
हजुर।
अब आउनुहुँदा उहाँले गाउनु यो गीत कसको हो भनेर सोध्नु होला अमृत गुरुङजीलाई।
अमृतजीलाई भेट्नु भयो भने सोध्नु होला। धेरै चल्यो यो गीत है।
हजुर, एकदम संसारभरमा चलिरहेको छ अहिले।
पहिला त हजुरहरूको गीत कस्तो चल्यो हाम्रो एजले थाहा पाएन है, मैले त अहिले आएर म धेरै बजाउँछु पनि सुन्छु पनि।
होइन, अहिले अब धेरै वर्ष
र चाहिँ हजुरलाई धेरै म्यासेजहरू पनि आइरहेछन्, तपाईँबाट गीतै सुन्न चाहिरहनु भएको छ बारम्बार है। कुनै छ अरू?
अरू पनि छन् त, नभएको कुरा होइन। अहिले यहाँ मलाई धेरै जस्तो गीतहरू अब सम्झना आइरहेको हुँदैन। अरू भन्दै जानुहोस् न, अरू कुरा सोध्दै जानुहोस्, म तपाईँलाई त्यस क्रममा म सुनाइहाल्छु नि।
हजुर, हाम्रो सुनिलजीले पनि चाहिँ लेख्नुभएको छ, हजुरको पुरा सङ सुनेको छु मैले, इन्डिया बसे पनि म नेपाली गीत सङ्गीतको फ्यान हुँ भनेर लेख्नु भएको छ है। धेरैले चाहिँ गीत भनेको यस्तो हुनुपर्छ भनेर लेखिरहनु भएको छ यहाँलाई।
हजुर हजुर हजुर
धेरैले चाहिँ यतिखेर हामीलाई धेरै 19 लाख हुनुहुन्छ हामीसँग साथीहरू है, 19 लाख पुग्ने क्रममा हुनुहुन्छ र उहाँहरूबाट चाहिँ यतिखेर हामीलाई वर्ल्ड वाइड संसारभरि जहाँ पनि हामीलाई ओएस नेपाल लाइक गर्नुभएको छ भने यहाँले हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई, यहाँले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
एल.पि. जोशी सरको सँगको यो अन्तर्वार्ता यहाँलाई मन पर्यो भने सेयर गर्नुहोला, कमेन्ट यहाँलाई कस्तो लाग्दैछ हामीलाई गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नुहोला। उहाँलाई एकपटक फेरि पनि बिउजाउँ हामी है, उहाँ सधैँभरि बिउजी नै रहेको हुनुहुन्छ हुन त, अब समय नै हुँदैन तपाईँसँग, घर बस्ने समय नै हुँदैन है।
समय चाहिँ हुँदैन, म गइरहनु। अब भोलि एउटा कार्यक्रम छ तल झोराहाटमा, सबै साथी साहित्यिक कार्यक्रम छ त्यहाँ, साहित्यिक कार्यक्रममा सबै झोराहाटमा साथीहरूलाई जाउँ है भनेर भन्दैछु।
हजुर हजुर,
त्यहाँ हाम्रो एकल वाचन धनकुटे कान्छाको पनि कार्यक्रम हुँदैछ त्यहाँ।
धनकुटे कान्छाजीको।
हजुर हजुर,
हजुर, र धेरै व्यस्त पनि हुनुहुन्छ। उहाँको बारेमा म अर्थक भन्दा पनि उहाँसँग मैले रमाइलो कुराकानी गर्ने विचारले धेरै ठाउँमा इन्टरभ्यूमा जानुहुन्छ, के गर्नुभयो, कसरी प्रवेश गर्नुभयो, के गर्दै हुनुहुन्छ, त्यस्तै त होला नि होइन।
त्यस्तै नै हो प्रायः जस्तो धेरै।
मलाई के लाग्छ भने अलिकति डिफ्रेन्स गरौँ, उहाँलाई पनि फ्रेस होस्, मलाई पनि फ्रेस होस्, हेर्नेलाई पनि फ्रेस होस्। के गर्नुभयो, कति गर्नुभयो, त्यो सिमाना लेखा जोखै छैन। कति वर्ष भयो यहाँले सङ्गीतमा प्रवेश गरेको भन्नुहोस् त?
सङ्गीतमा म नाटकमा चाहिँ म भनौँ न अब 8 सालदेखि हो। 13 सालमा रेडियो नेपालमा प्रवेश गरेँ है।
रेडियो नेपालमा। हजुर
अनि 19 सालमा राष्ट्रव्यापी लोकगीतमा प्रथम भएँ।
हजुर
त्यसपछि 22मा दोस्रो, 29मा तेस्रो हुँदै पनि गएँ। किन त्यहाँ अलि घट्दै गयो, नयाँ कुरा पाइएन। अब नयाँ कुरा पाएको त्यहाँ पनि फर्स्ट हुन्थ्यो होला। यसरी सङ्गीत विधामा लागि पर्यो र हरेक पल्ट पनि हामीहरू कुनै ठाउँमा पनि साह्रै दुःख हामीले उ गऱ्यौँ, के सङ्घर्ष गऱ्यौँ। जस्तो अब हामीहरू विराटनगरबाट काठमाडौँ जाँदाखेरि अब प्लेनको भाडा त कहाँ हो कहाँ हो, अनि त्यहाँबाट तपाईँको जोगबनी, कटिहार, दरभङ्गा, समस्तीपुर, मुजफ्फरपुर हुँदै रक्सोल भएर काठमाडौँ जानुपर्थ्यो। अनि त्यहाँका ती हाम्रा जुन अब मधेसका भाइहरूले हामीलाई साह्रै हेप्थे त्यतिखेर है।
हजुर
अब बरु हेप्थे, अब हेपे पनि हामीलाई केही थिएन, हामी कलाकार हौँ भनेर। अनि वीरगन्ज पुगेपछि फेरि कहिले पनि बसको टिकट पाउँदैन थियौँ त्यहाँ। अनि त्यहाँबाट ट्रकमा लोड भएर जानुपर्थ्यो हेर्नुहोस्।
हजुर
अनि रेडियोमा गएर एउटा गीत गाएको गीत जम्मा हामीले धेरै पाएको भनेको 6 रुपियाँ पाउँछौँ। 6 रुपियाँमा हामी गीत गाएर आउँदो रहेछौँ। हामीलाई त्यो आफूलाई अहिले पनि मलाई अनौठो लाग्छ। 6 रुपियाँमा गीत अनि 6 रुपियाँमा रचना, 6 रुपियाँमा सङ्गीत, 18 रुपियाँ मुस्किलले पाइन्थ्यो। त्यो पनि अब सङ्गीत भन्थ्यो, उनीहरूले खात्रो खुत्रो गरेर उनीहरूले खान्थे, खालि हामीलाई दिन्थे 6 रुपियाँ मात्रै दिन्थे। त्यही 6 रुपियाँ लिएर हामी फर्किन्थ्यौँ।
हजुर
अब यसरी गीत सङ्गीतमा हामीले धेरै सङ्घर्ष गरे। म एउटा गीत म तपाईँलाई यहाँ सुनाउँछु। यहाँ हाम्रोको झापामा अहिले केही सतार जातिहरू हुनुहुन्छ।
हजुर
त्यो सतार जातिहरूको 2031 सालमा राजा वीरेन्द्रको कोरोनेसनमा मैले यहाँबाट सतार जातिको एउटा टोली लिएर डान्स लिएर गएको थिएँ।
हजुर
त्यतिखेरको एउटा छोटो गीत म यहाँलाई तपाईँलाई सुनाउँछु।
हजुर।
दडुव दडुव गुरु र गुसा पाजडो पाजडो पेडो गुसा, दडुव दडुव गुरु र गुसा पाजडो पाजडो पेडो गुसा, हो हैले सिटा ज्याङपे, हो हैले सिटा ज्याङपे। ताक्दा विधाङ छिस छिस चुङ्न चाचाङ छिस छिस, ताक्दा विधाङ छिस छिस चुङ्न चाचाङ छिस छिस, हो हैले सिटा ज्याङपे, हो हैले सिटा ज्याङपे। यो गीतमा म सतार भएर नृत्य गरेको थिएँ।
नेपाली के यसको आउँछ नेपाली के थियो होला?
यसको अर्थ चाहिँ मलाई त्यतिखेर याद भएन, मैले है सोध्नु पनि बिर्सेँ।
यस्तै गरी लोकगीतहरूको कलेक्सन गर्दै गएँ म। त्यसपछि एउटा फेरि अर्को एउटा गीतको पनि मलाई सम्झना आयो।
यहाँलाई धेरै, मैले धेरै हेरिरहेको छु म्यासेज है, 100वटा भन्दा बेसी म्यासेजहरू चाहिँ तपाईँलाई रेडियो नेपालमा अवार्ड पाएको गीत गाइदिन भन्ने छ। अघि हामीले सुनेको त्यही गीत होइन, एकचोटि फेरि सुन्न चाहनुहुँदैछ सबैले।
त्यो अवार्ड त मैले भने नि, त्यो सुनिसक्नु भएको छ। ए त्यो दमाई गीत हो, सगुन गीत।
हजुर।
ल ठिकै छ। के को माला के को माला सुपारीको माला नि लै लै, यति राम्रो झिल्केमा जोबन तैमोरीलाई जिउला नि लै लै, है लरबर है लरबर, माथि माथि कैलाशैमा भैँसी नागी नागी पो साइला, माथि माथि कैलाशैमा भैँसी नागी नागी पो साइला, एक्लो ज्यानलाई के कोमा धन्दा खान्छु मागी मागी पो साइला, है लरबर है लरबर है।
कैलाशैमा भैँसी नागी नागी पो साइला, साइला है लरबर है लरबर है लरबर।
यिनै हुन्।
ओके, thank you भन्दै हुनुहुन्छ सबैले, दामी छ गीत भन्दै हुनुहुन्छ है।
हजुर हजुर।
Thank you so much. यहाँले हामीलाई हेरिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ। म धेरै चाहिँ खुसी लागेको छ यहाँहरूको म्यासेजहरू हेरेर, र हामीले चाहिँ स्रष्टाहरूलाई सम्मान पनि गर्नुपर्ने हुन्छ। उहाँका अतुलनीय छ लोकसङ्गीतको क्षेत्रमा उहाँले पाउनुभएका अवार्डहरू भए, उहाँले प्रवेश, उहाँको यसको सङ्घर्षहरूको जीवनकथा धेरै लामो छ है। र चाहिँ ती कुराहरूभन्दा पनि उहाँसँगका गीत सङ्गीत सुन्ने, रमाइलो गर्ने, अलिकति तपाईँलाई पनि रमाइलो गराउने, एलपिजीलाई फेरि पनि एकपटक ताजा बनाउने हिसाबले हामी उपस्थित भएका छौँ आज। ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारण हुन्छ। बुढो भइसक्नुभयो, मुढामा बस्नुभएको छ है, ढाड दुखिसके जस्तो लाग्दैछ, म महसुस गर्दैछु।
होइन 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 होइन, मलाई त्यो भएको छैन है, एकरत्ती भएको छैन मलाई अलिकति पनि। म अहिले एकदमै तन्दुरुस्तै नै छु। मलाई यतिन्जेल यसरी बस्ने मलाई बानी भइसक्यो।
ल हेर, बुढो भन्यो भनेर चित्त दुखेको हेर त, लु हेर त।
होइन, त्यति साह्रो होइन, म ठिक छु, एकदमै केही फरक छैन। त्यसरी ढाँड दुखेको छैन। म बिहान योगा गर्छु हेर्नुहोस्।
लरबर भनेको के हो भन्दै हुनुहुन्छ?
होइन, लरबर भने अब त्यसै पनि त लरबर लरबर त्यस्तै। तर पहिला के भने है लरीबरी भनेर गाए मान्छेले, मभन्दा पछि चाहिँ लरबरको ठाउँमा लरीबरी भनेर गाए है। त्यसमा मेरो कुनै दिल दुखाइ छैन, आपत्ति छैन, गाउनेलाई गाउनु दिनुपर्छ।
आपत्ति छैन,
तर लरबर चाहिँ त्यही नै हो, है लरबर भन्ने हो।
लरबर हो वास्तवमा। कस्तो लरबर भएर हिँडेको भने चाहिँ गीतले छोइसकेपछि मान्छेले आफूलाई देख्दैन।
आफूलाई त्यस्तै रमाइलो देख्दैन, त्यस्तै रमाइलो हो।
सङ्गीतको गहिराई त्यस्तै हो। म भन्ने गर्छु कि सागरको गहिराईमा डुबुल्की मारेपछि निस्कन बरु सजिलो होला, सङ्गीतको गहिराईमा डुबुल्की मारेपछि बाहिर निस्कन कठिन हुन्छ, निस्कन मन पनि लाग्दैन है।
कठिन हुन्छ हजुर, त्यसरी निक्लिन सकिएन हजुर।
शब्द, सङ्गीत, लय, सुर र तालको समागमलाई हामी सङ्गीत भन्छौँ। सङ्गीतले हामीलाई सुख दुःख, भिड, एकान्त, हरेक पल हाँस्न, रुवाउन, जिउन सिकाउँछ जस्तो लाग्छ मलाई पनि।
सही सही सही, एकदमै ठिक भन्नुभयो।
साहित्यकारको छेउमा बसेर अलिअलि फुर्दैछ।
होइन, म साहित्यकार होइन, म त एउटा लोकगीत गाएर गाउँघरमा लोकगीत गाएर हिँड्ने एउटा गाइने मात्रै हुँ म।
होइन, धेरै लेख्नुहुन्छ।
म चाहिँ त्यो भन्न चाहन्छु।
एउटा मैले कमेडी सुनेको थिएँ, निकै चोटिलो थियो, अलिकति सुन्न मन लागेको मलाई, तपाईँबाट निकाल्नै सकिनँ क्या मैले।
होइन, कमेडी म सुन्नु, म कमेडी म अलिकति म सुन्छु त्यो कमेडी म अलिकति भन्छु, मेरो आफ्नै एउटा भोगाइ नि, आफूले भनेको सिधा।
हजुर,
न म राजेश हमाल न म भुवन केसी, न म राजेश हमाल न म भुवन केसी, म त सिधा सादा परेँ एल.पि.
वाह वाह
जोशी।
वाह वाह वाह।
यस्तै हो। अनि एउटा कुरा भनौँ, अहिले मलाई भर्खर नयाँ कुरा आइरहेछ। फुल दिउँ भने यहाँहरूलाई फुलको पातै छैन, फुल दिउँ भने फुलको पातै छैन, हाँसी दिउँ भने अगाडिको दाँतै छैन। यस्तै नै हो। यस्तै टुक्काहरू लेख्छु, कहिलेकाहीँ रमाइलो लाग्छ। अनि एउटा सानो टुक्का यहाँ अहिले पनि मलाई सुनाउनु मन लागिहाल्यो। किन रोयौ सुब्बिनी सुब्बा दाइले कुटेर, किन रोयौ सुब्बिनी सुब्बा दाइले कुटेर, किन कुट्यौ सुब्बा दाई च्याब्रुङ फुटेर। अरे यस्तो यस्तो टुक्राहरू म लेख्छु, म रमाइलो लाग्छ।
साँच्चै धेरै रमाइलो भइरहेछ है।
हजुर।
अहिले अब के छ यहाँको अगाडिको प्लानिङहरू? कि अब यसरी नै रमाइलो गरेर बिताउने त होला नि होइन अब अगाडिको जिन्दगी?
अब प्लानिङ त अब जिन्दगी कसरी बित्ने हो त्यो एउटा अब आफ्नो सोचाइ छ। र म अहिले पनि एउटा सानो मेरो लोकगीत कलेक्सनको म अलिकति म यहाँलाई सुनाउँछु। लोकगीत कलेक्सन गर्न हाम्रो पालामा एउटा केही पनि थिएन, न एउटा टेप रेकर्डर थियो। आफैले त्यो गीत सिक्नलाई आफू कन्फिडेन्ट मैले त्यो एउटा सेलो भोटे शेर्पा गीत मैले सिकेको थिएँ। त्यो शेर्पा गीतको म तपाईँलाई अलिकति सुनाउँछु।
हजुर।
त्यो शेर्पा गीत कलेक्सन गर्नलाई धरानदेखि म सङ्खुवासभाको 7 टारे पुग्दाखेरि मात्रै म कन्फिडेन्स भएँ।
हजुर।
त्यहाँ पुग्नलाई उनले नुन बोकेको भारीसँगै म पनि उनीहरू सँगसँगै हिँडेर 7 दिनमा हामी 7 टारे पुगेका थियौँ भने अब 7 दिनमा मात्रै म त्यो गीतको कन्फिडेन्स भएँ। अनि त्यतिखेर मैले त्यो गीत म यहाँलाई अलिकति सुनाउँछु, यति गाह्रो छ। सोयाला गाउँला सेनादी सोयाला कि पुसिनायाला दी तला चम्बारोरो चम्बा थुम्बारोरो तला लिङ्सारोरो तला चम्बारोरो चम्बा थुम्बारोरो तला लिङ्सारोरो सोयाला गाउँला सेनादी सोयाला कि पुसिनायाला दी तला चम्बारोरो चम्बा थुम्बारोरो तला लिङ्सारोरो। यस्तो थियो, खुब रमाइलो शेर्पा गीत थियो।
साँच्चै मिठो छ है, मैले बुझ्न चाहिँ बुझिनँ तर साँच्चै।
यो नबुझ्नु पनि ठिकै हो, किनभने यो शेर्पा गीत मैले रेडियोमा गएर गाएँ।
हजुर हजुर
रेडियोमा गाइसकेपछि निकै ठुलो प्रतिक्रिया आयो।
हजुर
त्यसपछि यो गीतले के भन्न खोजेको भन्दा मलाई पनि अब आएन त्यतिखेर, मैले सोधिनँ पनि है, त्यस्तो भयो।
हजुर
तर जे भए पनि यो गीत अहिलेसम्म पनि रेडियो नेपालले टुङ्नामा गीत बजाउँछ, यो टुङ्नाको मा चाहिँ लयमा टुङ्नामा बजाउँछ अहिले पनि कहिले कहिले।
हजुर हजुर। एल.पि. सरसँगको रमाइलो गफगाफ हामी गरिरहेका छौँ। आज पुरानो स्रष्टालाई देख्न पाइयो, पुरानो गीत सङ्गीत सुन्न पाइयो, मेरो दिन बन्ने भयो भनेर आज कलेज जान पनि मन लाग्यो भन्दै हुनुहुन्छ कोही है, कोही चाहिँ आज ड्युटी जानै मन लागेन हेरेर भन्दै हुनुहुन्छ। र सबैले चाहिँ यहाँलाई धेरै सम्मान गर्नुभएको छ है, सधैँ सधैँ एकदमै स्माइल दिएर मलाई कहिलेकाहीँ जिस्काएर पनि म्यासेज गर्नु थियो, आज छैन, एकदमै लभ र लाइक मात्रै आइरहेछ
र यो पनि खुसीकै कुरा हो।
है। र हजुर, र एल.पि. सरसँगको कुराकानी हामीले यहाँहरू समक्ष राखेका छौँ। मैले ढाड दुखेको अनुभव गर्दैछु होइन भन्दै हुनुहुन्छ, प्रोग्राम एकछिन चलाउँ कि ढाड दुखेको?
होइन, चलाउँदै भने ढाँचो कि मलाई केही छैन, त्यो के फिलिङ छैन मलाई। म भने सकिहालौँ, अरू केही चाहिँ याद भन्नु छैन किन।
र वेस्ट नेपालबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ, उहाँसँगको रमाइलो गफगाफ हामी गरिरहेका छौँ। सङ्गीतको क्षेत्रमा चाहिँ एल.पि. सर एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ, यो उमेरमा आएर पनि साह्रै व्यस्त हुनुहुन्छ तपाईँ है।
प्रोग्राममा त गजब लाग्छ मलाई। र केही अस्ति
स्टेजमा गाउने पनि क्षमता छ उहाँमा, अझै पनि गएर माइक्रोफोन समाएपछि उस्तै जोस जागर देख्छु म धेरै ठाउँमा मैले।
रमाइलो रमाइलो हुन्छ। अस्ति काठमाडौँमा प्रज्ञा भवनमा मलाई सम्मान थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले मलाई सम्मान गरेको थियो।
हजुर
एकाडेमीमा टन्नै मानिसहरू थिए, खुब रमाइलो थियो।
हजुर,
र त्यसमा मलाई उपराष्ट्रपतिज्यूको, सम्माननीय उपराष्ट्रपतिज्यूको नन्दबहादुर पुनको हातबाट मलाई सम्मान मैले प्राप्त गरेँ। र त्यसमा केही राशि रकम पनि राख्नु भएको थियो। राशिमा 55,555 रुपियाँ राखेर मलाई सम्मान गर्नुभएको थियो। म त्यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले पनि कोष खडा गर्नुभएको छ है?
र मैले पनि यो एउटा कोष मैले खडा गरेँ। मेरो श्रीमतीको स्वर्गारोहणपछि मैले वृन्दा जोशी स्मृति कोषमा एल.पि. जोशी विशिष्ट प्रतिभा सम्मान भनेर मैले यो कोष स्थापना गरेको छु। यो चौथो वर्षमा, पहिलो वर्षमा मीरा राणालाई सम्मान गरेँ, दोस्रो वर्षमा गणेश रसिकज्यूलाई सम्मान गरेँ, तेस्रो वर्षमा डाक्टर गोविन्दराज भट्टराईलाई गरेँ, चौथो वर्षमा सङ्गीतकार बुल मुखरमलाई सम्मान गर्ने मैले मौका पाएँ।
हजुर
र अहिलेसम्म अब पाँचौँ वर्षमा कुन अब लाई हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। हामीहरूको समिति छ, समितिले जसलाई तय गर्छ उसलाई सम्मान गर्ने चलन छ।
हजुर हजुर। आज मलाई चाहिँ बाबा मम्मीको धेरै याद दिलाइदिनु भयो, मिठो तपाईँको स्वरले मन नै आज कस्तो कस्तो भइरहेछ भन्नुहुन्छ करणजीले है। आज धेरैजना खुसी हुनुहुन्छ यहाँसँगको भेटघाटलाई लिएर र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै नमस्कार सम्झना हाम्रो तर्फबाट।
हजुर हजुर
एल.पि. सर छुट्यौँ होला अब है यहाँलाई।
हजुर हजुर
हजुर, जाँदा जाँदै पनि उहाँको सानो हामी गीत सुन्नेछौँ। जाँदा जाँदै बिदा लिँदा लिँदै यहाँलाई यो चाहिँ 82 वर्षको उमेरमा मैले अलिकति बुढै भन्न चाहेँ, अहिले रिसाउनुहुन्छ फेरि मसँग।
होइन होइन, रिसाउने कुरा भएन, होइन।
यति दुःख गरेर चाहिँ हाम्रो कार्यक्रमको लागि समय दिनुभएको छ, यहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद।
हजुर, अब वेस्ट नेपाललाई मैले कति जति धेरै धन्यवाद भने, प्रजु बहिनीलाई त मैले कति कति त्यो धन्यवादको थुप्रै यहाँ कहाँ राखौँ जस्तो लागिरहेछ, मैले कहाँ दिउँ जस्तो पनि भइरहेछ,
मैले मेरो मनमा सजाएँ है।
त्यसले गर्दाखेरि म एकदमै खुसी छु र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई र दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद सुनाइदिनु होला। म बुढो मान्छे भएर पनि तपाईँहरूलाई मैले यसरी गीत गाउन र सुनाउन सकेकोमा म आफूलाई पनि गर्व गर्दछु। अझै पनि म गीत गाउँछु भन्ने मलाई लागिरहेको छ। सायद गाउँछु पनि होला, गाउँदै पनि छु अब केही दिनसम्म। अब हेरौँ, अब केही गीतहरू नयाँ गीतहरू त मेरो छैन, पुरानै गीतमा म गाउँदैछु। अर्को एउटा गीत तपाईँलाई अलिकति सुनाउँछु।
यहाँको रिटिङलाई पनि यहाँकै स्वर र अर्को एकजना व्यक्ति भएर चाहिँ यसलाई अझ धेरै ल्याउँदा फेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि आफ्नो।
होइन, त्यो मलाई धेरैले भन्यो, तर मलाई त्यो गीत किनभने त्यो गीतले मलाई चिनायो, बिनायोले मलाई चिनायो।
हजुर
अब मैले त्यो बिनायो दिने बित्तिकै म चाहिँ अलिकति ओझेलमा भइहाल्छु।
हजुर
त्यसकारण मैले गाउन सक्नुन्जेल म अरूलाई यो रिटिङ म दिन्न।
हजुर
र धेरै मान्छेहरू मसँग माग्न आउनु भएको छ त्यो गीत गाउनलाई, निकै ठुला व्यक्तिहरू पनि, ठुला गायकहरू पनि, किनभने मलाई चिनाएको त्यो हो, मलाई चिनाएपछि मैले त्यो रकम लिने बित्तिकै त्यो गीत त उनीहरूको हुन्छ नि, बेचेको जस्तो हुन्छ।
ठुलै रकम। हजुर हजुर, बेचाइ भयो।
त्यसकारण त्यो गीत म बेच्दिनँ, तर त्यसै दिन्छु। तर मैले गाउन नसक्ने भएपछि चाहिँ कोही आयो भने त्यतिखेर म त्यो गीत उसलाई हस्तान्तरण गर्छु, फरकै पर्दैन।
धेरै राम्रो है, को सौभाग्यशाली हुने हो त्यो।
हजुर।
हामी पनि अलिअलि जानुपर्छ होला पकाउँदै बेलैदेखि।
ल ल, ठिकै छ।
ओके, उहाँसँगको एलपिजीसँगको रमाइलो गफ गाफ आजको लागि यति नै। ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ। यस कार्यक्रम मन पर्यो भने यहाँले रेकर्डेड यो प्रोग्राम जतिखेर पनि हेर्न सक्नुहुन्छ। यहाँले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला एलपिजीको सम्मानको लागि। र जाँदा जाँदै उहाँको
मेरो फोन नम्बर पनि दिनुहोस् न भयो भने।
हजुर, म उहाँको फोन नम्बर अहिले चाहिँ माथि स्ट्याटसमा लेखिदिन्छु। र चाहिँ जाँदा जाँदै उहाँको रिटिङ फेरि एकपटक हामी सुन्दै बिदा हुनेछौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद कार्यक्रम हेरेर सुनेर अनि लाइक गरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको व्यवसायबाट एलपिजीसँगै प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्कार। जाँदा जाँदै हामी सुनाउँदैछौँ रिटिङ रिटिङ नबजाऊ बिनायो।
नमस्कार नमस्कार। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सन्नानी, आइया आक्काका सन्नानी, सर सर मौदानी सर, सर सर मौदानी सर, पोइको घर नजाने को छ र सन्नानी, आइया आक्काका
नबजाऊ बिनायो, रेटिङ रेटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानानी, आइया आथाथा सानानी सानानी, आइया आथाथा सानानी। ओके, thank you.
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, वर्ष लाग्यो आइरहन पाउँदिन सन्नानी, आइया आक्काका सन्नानी, आइया आक्काका सन्नानी।
पाउँदिन सानानी, आइया आथाथा सानानी आथाथा सानानी।
सबैलाई नमस्कार।
ओके, नमस्ते।
नमस्कार।